नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, नेपाली क्रिकेट टिमको लागि निकै नै गुड न्युजहरू रहेको छ, एकदमै खुसीको खबर रहेको छ। नेपालले टेस्ट नेसन राष्ट्रहरूसँग अस्ट्रेलियामा फेरि पनि सिरिज खेल्ने भएको छ। बंगलादेश, पाकिस्तान जस्ता देशहरूको ए टिमसँग T20 सिरिजमा भाग लिनेछ र त्यस्तै गरी अन्य टेस्ट नेसन राष्ट्रसँग पनि नेपाल क्रिकेट टिमले अस्ट्रेलियामा खेल्ने तालिका रहेको छ। दर्शक महानुभावहरू, यो एकदमै खुसीको खबर रहेको छ। यति बेला नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीले पाकिस्तान र बंगलादेशको ए टिमसँग पनि T20 series खेल्ने भएको छ। नेपाल क्रिकेट टिमले अगस्तमा खेल्ने टप इन T20 सिरिजमा दुवै पाकिस्तान र बंगलादेश ए टिमको सहभागिता रहने भएपछि यति बेला नेपाली समर्थकहरूमा खुसियाली छाएको छ। अस्ट्रेलियाको उत्तरी क्रिकेट संघ एनटीले मंगलबार विज्ञप्ति जारी गर्दै अगस्त 14 देखि 24 सम्म आयोजना हुने टप इन T20 सिरिजमा पाकिस्तानको ए टिम र बंगलादेशको ए टिमको पनि सहभागिता रहने जनाएको छ। नेपाली टोलीले अस्ट्रेलियामा T20 विश्वकप 2026 को एसिया छनौटको तयारी गर्नेछ। त्यसको तयारीका लागि सिरिज खेल्न लागि छ। सिरिजमा नेपालले कम्तीमा पनि 6 खेलहरू खेल्ने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ भने टप इन T20 सिरिजमा पाकिस्तान ए टिमको लगातार तेस्रो सहभागिता रहेको छ भने बंगलादेश ए टिमले यसअघि सन् 2023 को प्रतियोगितामा भाग लिएको थियो। सिरिजका खेलहरू डर्बिनमा रहेको DXC arena, TIO stadium तथा काजलिस एरिनामा सिरिजका खेलहरू खेलाइने बताइएको छ। दर्शक महानुभावहरू, अन्य टिमहरू कुन कुन टिमहरू हुनेछन्? अस्ट्रेलियाको घरेलु क्रिकेट टिम रहेको छ भने बिग ब्यास लिग प्रतियोगिताको टिमहरू पनि त्यहाँ खेल्ने भनिएको छ र त्यहाँ बिग ब्यास खेल्ने खेलाडीहरूले पनि तयारी गर्ने भनेर भनिएको छ भने केही राम्रो टिमहरूसँग नै नेपाल क्रिकेट टिमले यो प्रतियोगिता खेल्नेछ। कहीँ न कहीँ नेपाल क्रिकेट टिमलाई एक्सपोजर हुनेवाला पक्कै पनि छ। दर्शक महानुभावहरू, यो खुसीको खबर रहेको छ। अब नेपाल क्रिकेट टिमले विश्वकप तयारी गर्नको लागि अस्ट्रेलियामा जानेछ। त्यस पश्चात फेरि श्रीलङ्का र भारत प्रस्थान गर्ने भन्ने तालिका रहेको छ। त्यसपछि नेपाल क्रिकेट टिम दुवै प्रस्थान गर्नेछ र दुवैमा वेस्ट इन्डिज जस्तो बलियो टिमसँग पनि T20I series खेल्नेछ। 3 म्याचको T20I series त्यहाँ भइसकेपछि मात्रै नेपाल क्रिकेट टिम विश्वकप एसिया छनौट खेल्नको लागि ओमान प्रस्थान गर्नेछ र ओमानमा यसपटक विश्वकप एसिया छनौट भएको कारणले गर्दा त्यहाँ नेपाल क्रिकेट टिमले प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ 9 टिमहरूसँग। 9 टिमसँग खेलिसके पश्चात नेपाली क्रिकेट टिमले टप 3 भित्र फिनिस गरेको खण्डमा 2026 मा श्रीलङ्का र भारतमा हुने विश्वकपमा नेपाली क्रिकेट टिमले स्थान बनाउन सक्नेछ। अझै 7 टिमहरूको स्थान बाँकी रहेको छ विश्वकपमा। यी 7 टिमहरू मध्येमा एसिया क्षेत्रबाट 3 टिम बाँकी रहेको छ, अफ्रिकाबाट 2 टिम र युरोप क्षेत्रबाट 2 टिमको स्थान खाली छ। दर्शक महानुभावहरू, अब एसिया क्षेत्रबाट 3 टिम मध्ये 1 टिम नेपाल हुनुपर्छ भनेर धेरैजनाले भनी पनि रहनु भएको छ। अब त्यसको तयारी स्वरूप नेपाल क्रिकेट टिमले अस्ट्रेलियामा अब अगस्तमा खेल्दैछ। त्योभन्दा अगाडि यस जुलाईमा चाहिँ नेपाल क्रिकेट टिमका खेलाडीहरूले केही रेस्ट गर्नेछन्। त्यस पश्चात क्लोज क्याम्प सुरु हुनेछ। क्लोज क्याम्प सुरु भए पश्चात नेपाल क्रिकेट टिमले अगस्तमा अस्ट्रेलिया प्रस्थान गर्नेछ। अस्ट्रेलियामा चाहिँ विभिन्न देशहरूसँग सिरिज खेल्नेछ। अब जस्तै पाकिस्तान र अफगानिस्तानको ए टिम त फिक्स भइसकेको छ, जस्तै नेपाल पनि फिक्स भएको छ भने अन्य अझै दुईवटा टिमहरू फिक्स हुन बाँकी रहेको छ। टेस्ट नेसन राष्ट्रबाट नै हुन सक्छ कि अन्य टेस्ट नेसन राष्ट्रहरूको पनि ए टिम नै त्यहाँ आउनेछन्। केही एक दुई टिम अझै फाइनलिस्ट हुन बाँकी रहेको छ, कन्फर्म गर्नेछ। अवश्य पनि यसको बारेमा पनि अपडेट आउने नै छ दर्शक महानुभावहरू। र कन्फर्म भइसकेको टिममध्ये पाकिस्तानको ए टिमसँग नेपालले खेल्न पाउने भयो र त्यस्तै गरी बङ्गलादेशको ए टिमसँग पनि नेपाल क्रिकेट टिमले T20I series खेल्न पाउने भयो। यसले कहीँ न कहीँ नेपाललाई मद्दत पुग्नेछ। यो तयारी राम्रो हुन सक्नेछ विश्वकप छनौटको लागि। यो तयारी छँदैछ। त्यस पश्चात फेरि श्रीलङ्कामा पनि तयारी गर्ने भन्ने खबर रहेको छ। भारत पनि प्रस्थान गर्ने र त्यहाँ एक्सपोजरका कार्यक्रमहरू लिने भन्ने खबर रहेको छ भने त्यस पश्चात अब वेस्ट इन्डिजसँगको सिरिजले त नेपाल क्रिकेट टिमलाई ठुलै हलचल ल्याउनेछ भन्नेमा कुनै दुई मत छैन। अब यसको लागि केही नयाँ खेलाडीहरू पनि आउनुपर्ने आवश्यकता देखिन्छ। T20मा कमब्याक गर्नको लागि कुशल मल्ल, आदिल आलम अन्सारी जस्ता खेलाडीहरूलाई ल्याउनुपर्छ जस्तो मलाई लाग्छ र यी खेलाडीहरू अवश्य पनि आएको खण्डमा राम्रो हुन सक्नेछ। त्यस्तै गरी अर्का खेलाडी सन्दीप जोरा र विवेक यादव जस्ता T20का खेलाडीहरूलाई पनि टिममा समावेश गर्दा राम्रो होला जस्तो मलाई लाग्छ। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ? खेलाडीहरू चयनमा कुन कुन खेलाडीहरूलाई राख्नुपर्छ जस्तो लाग्छ? र ODI batter भनेर चिनिने आरिफ शेखलाई पनि अब T20 टिममा राख्न छुटाउनु हुँदैन जस्तो मलाई लाग्छ। तपाईँलाई के लाग्छ, कुन कुन खेलाडीहरू अबको T20 टिममा फाइनलिस्ट हुनुपर्छ? तपाईँको विचार लेखिदिनु होला तलको कमेन्ट बक्समा र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला। क्रिकेट सम्बन्धी अपडेटको लागि भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को अपडेटमा। अहिले भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।